स्वागत छ सबैजनालाई। आज चाहिँ हामी कोरियन भाषामा 12 महिनाको नामहरू चाहिँ पढ्न गइरहेको छौँ। सजिलो छ। वल भनेको महिना है। त्यस पछाडि इल वल, जस्तै हामीले इल इ साम सा ओ युक छिल फाल खु सिप, सिप इरिल सिप इल भनेर पढेको थियौँ भने त्यसको पछाडि वल मात्र लगाइदियो भने जनवरी फेब्रुअरी भन्ने हुन्छ है। जस्तै जनवरीलाई इल वल फेब्रुअरी, इ वल मार्च, साम वल, त्यस पछाडि अप्रिल, सा वल, त्यस पछाडि ओ वल, त्यस पछाडि युक वल, त्यस पछाडि छिरवल जुलाई, फालवल अगस्त, खुवल सेप्टेम्बर, सिपवल अक्टोबर, त्यस पछाडि सिप इलवल भनेको नोभेम्बर, सिप इवल डिसेम्बर हो भने अब हामीले सजिलो तरिकाले पढ्नुको लागि चाहिँ हामीले इल इ साम सा ओ चाहिँ कण्ठ गर्ने, त्यस पछाडि वल भनेर लगाइदिएपछि 12 महिनाको नामहरू चाहिँ भयो। त्यस पछाडि छ अब यसमा विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू चाहिँ लिसनिङमा अथवा बोलीचालीको भाषामा चाहिँ महिनाको गणना गर्दा सिनो कोरियनको कोरियन नम्बरको प्रयोग गरिन्छ भनेर हामीले अघिल्लो च्याप्टरहरूमा पढेको थियौँ भने अब छैटौँ महिना जुनलाई युकवलको सट्टामा बोलीचाली अथवा लिसनिङमा युवल भनेर पढ्छौँ। त्यो चाहिँ एकदम याद गर्नु पर्यो, युवल है। हामीले युकवल भनेर नभन्ने कि बोल्दाखेरि अथवा भन्दाखेरि युवल भन्ने र दशौँ महिना अक्टोबरलाई सिपवलको सट्टामा हामीले सिवल भनेर चाहिँ प्रयोग गरिन्छ। लिसनिङ अथवा कोरिया आइसकेपछि हामीले कोरियनहरूसँग बोल्नु पर्यो अथवा बोल्दाखेरि चाहिँ हामीले यसरी सिवल अथवा युकवललाई युवल भनेर चाहिँ हामी प्रनाउन्सिएसन गरेर बोल्छौँ। हस्, धन्यवाद। अब अर्को क्लासको लागि चाहिँ हामी अर्को सन्डे भेट्नेछौँ र यदि भिडियोलाई मन परेमा लाइक र कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।